गाइज, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अनि म चाहिँ अहिले पाँचखालतिर छु। म अहिले पाँचखालतिर छु। अनि त्यसपछि म चाहिँ अब भैरवकुण्ड जान लागिरहेको छु। अनि यता रेस्ट गर्नलाई चाहिँ बसिरहेको छु। अनि त्यसपछि अब हेरौँ कस्तो हुन्छ सोलो ट्रेक भैरवकुण्डको चाहिँ। अनि अहिले चाहिँ म यता एउटा लजमा छु होइन। लजमा चाहिँ खाजा खानलाई बसिरहेको छु, तर मैले खाजा चाहिँ खाएन किनभने मलाई खाजा खान मन छैन कि अहिले, त्यसैले। ल गाइस, फाइनली चाहिँ लिस्ती चाहिँ पुगिसकेका छौँ। अब हामी चाहिँ बगानतिर चाहिँ लाग्छौँ। अब हेरौँ कस्तो हुन्छ। फाइनली चाहिँ लिस्ती चाहिँ पुगेका छौँ होइन। युट्युबमा पनि धेरै देखाएको छ क्या यो लिस्ती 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 भनेर। फाइनली चाहिँ हामी लिस्ती मन्दिरमा चाहिँ पुगिसकेका छौँ। अनि त्यसपछि दर्शन पनि गरिसकेका छौँ मैले चाहिँ। अब यो त अब टिकटकमा मात्र आउँछ होइन, अब युट्युबमा चाहिँ अलिक लङ भ्लग आउँछ, जुन चाहिँ राम्रो राम्रो सिनारीहरू होइन, अब त्यस्तो त्यस्तो मोमेन्टहरू चाहिँ खिचेको छु मैले चाहिँ, त्यसबाट चाहिँ हेरिदिनु होला। लिस्ती मन्दिर फोटो खिच्न पनि लास्टै गाह्रो छ, किनभने छिटो आऊ भनेर भनेको छ क्या उता, त्यही भएर। होइन, ठाउँ त खतरै छ, धेरै टाइम यता नबस भनेको छ, त्यही हो। पानी नि पर्न लागेको छ है, जे जस्तो पनि। यताबाट देख्न सक्नुहुन्छ लिस्ती मन्दिर पछाडिबाट। अनि यता हाम्रो तल माथि पनि सबै देखाइदिन्छु, हतार हतारमा ढिला हुन्छ क्या फेरि। हेर्नु त यस्तो यता तलबाट माथिसम्म आएको भने नि है, कस्तो छ भने नि यो है ठाउँ नि। फाइनली चाहिँ लिस्ती मन्दिर चाहिँ पुग्यो।
2000 years later.
ल गाइस, फाइनली चाहिँ के अरे, फाइनली चाहिँ हामी बगाम पनि पुगिसकेका छौँ होइन। बगाम पनि पुगेको छ होइन। त्यसपछि भ्यू चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ, भ्यू यता सिधा हेर्नुहोस् होइन, भ्यू देख्नुभयो, भ्यू खतरा छैन बगामको भ्यू। अब त्यसपछि फेरि हामी ट्रेकिङ पनि जानुपर्छ कि, ट्रेकिङ पनि जानुपर्छ भोलि। अब 3 बजी उठ्ने चाहिँ अब प्लान छ होइन। अनि उठिसकेपछि चाहिँ अब 3-4 घन्टा हिँडिसकेपछि चाहिँ बगाम भन्दा माथि चोकर मुकर पुग्छ, त्यसपछि चाहिँ हामी भैरवकुण्ड पुग्छौँ। अब भोलिको अब कस्तो हुन्छ अब हेरौँ। अहिले चाहिँ हामी यता चिसो भएकोले चाहिँ यता होइन आगो तापिरहेछौँ। अब त्यही हो, के भन्नु र होइन, योभन्दा बढी त के भन्नु र तपाईँहरूलाई, योभन्दा बढी भनेपछि त कुरा लामो पनि हुन्छ होइन, त्यही भएर।
Tomorrow.
ल अब चाहिँ हामी चाहिँ भैरवकुण्ड जान लागिरहेको छौँ। अनि भैरवकुण्डको बाटो चाहिँ यो हो, अब हामी जान लागेको छौँ। त्यसपछि भर्याङ चाहिँ अब सुरु भयो, अघिसम्म चाहिँ कच्ची बाटो थियो, अब चाहिँ भर्याङ सुरु भयो। अनि हाम्रो चाहिँ यता यो के हो, याक नै भन्छ त्यसलाई?
याक भन्छ।
याक यो कहाँ याक भन्छ त्यो?
त्यो नक हो, नक।
चौरी गाई? हँ?
नक।
नक?
इङ्ग्लिसमा नक भन्छ यसलाई।
ए।
एनयुके।
अँ।
नेपाल नै थाहा छैन मलाई।
ल गाइस, अब भैरवकुण्ड जान लागिरहेको छौँ। अहिले चाहिँ 6 बजिसकेको छ। तपाईँहरू 6 बजीमा चाहिँ उठ्नु भएको चाहिँ छैन। 6 बजी त म यतासम्म पुगिसकेको छु, तपाईँहरू चाहिँ कतातिर पुग्नु भएको छ भन्नु होला। भयो, कुण्डमा आइसकेको छु। तपाईँहरू कहिले आउनुहुन्छ हेर्नु त, जुत्ता नि तलसम्म छिरिसक्यो। अब मेरो कस्तो आउँछ जुत्ता, खतरा छैन? जुत्ताको साइज कति होला मेरो, गेस गर्नु ल। भैरवकुण्ड पनि फाइनली आयो सोलो। मैले सोचेको नै थिइनँ क्या म एक्लै पनि यतासम्म आउन सक्छु भनेर। जस्तो तपाईँलाई अब भन्नु त के भन्नु होइन, भैरवकुण्ड भने एकदम टाढा छ क्या। तपाईँको यो आमा एक के अरे आमायाङ्ग्री, त्यसपछि हाम्रो यो कालिङ चोकहरू होइन, अनि अरू अरू ठाउँहरू छ नि त, त्योभन्दा चाहिँ धेरै टाढा रहेछ क्या। अफरोड पनि त्यति अफरोड। बिहानदेखि उठेर आइरहेको छु, यसमा पुगेको छैन भैरवकुण्ड। अब भर्खर चोकर मोकर पुग्न लागेको छौँ। अनि यो चाहिँ म टिकटकमा हाल्दैछु होइन, अनि युट्युबमा चाहिँ लङ भिडियो आउँछ, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। हुन त भिडियो त राम्रो आएको छैन होला, त्यही पनि राम्रो मानेर चाहिँ भिडियो हेरिदिनु होला भन्न चाहन्छु। के ब्यागलाई पनि विश्राम गर्दैछु, म चाहिँ विश्राम गरेर राख्दैछु। ब्यागलाई पनि गाह्रो भयो होला, मलाई पनि गाह्रो भयो होला होइन, त्यो भएर विश्राम गरिरहेको छु। अहिले पनि हिउँ त सकेकै छैन, टन्नै हिउँ बाँकी छ अझै।
झनै गाह्रो हुन्छ त हिँड्न।
लास्टै गाह्रो छ भैरवकुण्ड जानु पनि। बाटो नै आइस बाटो नै हिउँले ढाकेको छ। अब यसमा खुट्टा पनि अड्के अड्के छ, कसरी जानु र होइन है, कसरी जाने भने यति अझै 2 घन्टा हिँड्नुपर्छ अरे। यस्तो पाराले त कहिले हिँड्ने हो र। ए गइरहेछौँ। हेर्न यता ल, बाटो हिँड्न मलाई कस्तो अप्ठ्यारो न यहाँ ल, यता भित्रै छिरिसक्यो भने खुट्टा ल।
चुपचाप हिँड्नु न।
हिँड्ने बेला नि यस्तो छ भने हेर्नु न, हिँड्नै सक्दैन भने ल यता यस्तो अप्ठ्यारो बाटो छ कि।
के जान्छु के हिँड्न के बस्नु।
जाऊँ अब भएन। साथीहरू तपाईँहरू भैरवकुण्ड चाहिँ कस्तो जानुभयो? कस्तो ब्लर
हेर्नु हेर्नु।
कस्तो ब्लर। ए कति बज्यो अहिले? 9:30 हुन लाग्यो, 9:30 हुन लागेको छ होइन। हिँड्न पनि कठिनाइ छ, त्यो पनि हिँड्नु परिहाल्यो।
आइसो गाह्रो हुन्छ हिँड्नु है।
Go to Bhairabkunda and I am here होइन, I am here in Chokar Mokar and I am walking in Bhairabkunda. पुरा आइसले ढाकेको छ भने हेर्नु ल, कस्तो अप्ठ्यारो बाटो छ। ऊ हामी त्यसरी हिँड्नु पर्दैन उताबाट।
मामु त्यहाँबाट हिँडाउन बरु बाटो रहेछ त्यता। अँ अँ
जाउँ त्यहाँबाट जाउँ।
बाटो रहेछ, आउनु मामु आउनु।
ओहो
ओए ओ ओ ओ
बाटो लास्टै छ ओए, हेर्न ओए, हेर्न उता। मेरो हिँडे यस्तोलाई पनि थाहा होला कि होइन, तपाईँहरूलाई कति गाह्रो हुन्छ होला है यता आउने बेला। यस्तो कडा छ कि होइन आइस, हातले नै त्यो यसरी गर्न सक्दैन कि, फोर्स बढी चाहिन्छ।
त्यो बाटो रङ वे रहेछ है।
हेर्दाखेरि मात्र सजिलो, हिँड्न लास्ट गाह्रो यो त।
अनि
गाइस फाइनली चाहिँ भैरवकुण्ड पुग्न लाग्यो, अझ 1.5 घन्टा बाँकी छ, हिँडिरहेको छु। अनि चारैतिर आइस नै आइस छ, हिउँ नै हिउँ छ, बाटो त कहिले सक्दै सकेन, अब कहिले पुग्छ होला। यतासम्म त पुग्यो है, गाह्रो छ भैरवकुण्ड जानलाई त लास्टै गाह्रो छ। कति हिँड्या हो कति हिँड्या, मेरो विचारमा त 5-6 घन्टा हिँडिसक्यो, अझै पुगेको छैन। कस्तो गाह्रो भइरहेछ, भोक पनि लागिरहेछ। ब्याग चाहिँ यता छ मेरो, सेल्फी स्टिक यता छ। त्यही हो, अलि गाह्रै छ, के भन्नु र। बाटो कहाँ छ? बाटो भेट्यो बाटो? ल साथीहरू अब चाहिँ म जान्छु। लास्टै पुरा त्यो बाटो के अरे त्यो आइसक्यो भने यो हुस्सु लागिसकेको छ। अब चाहिँ लास्ट रिक्स छ है, लास्ट रिक्स छ। अब म फर्किन्छु। लास्ट सेतो भएर आइसक्यो हेर्नु न, मलाई त डर लाग्यो त अब। ओहो के हो, लास्टै हुस्सु लाग्यो भने साथीहरू हेर्नु न है, बाटो नै देखेन मैले त। अब म जान्छु, प्लिज सेफ राइड। अझ त्यत्रो जानुपर्छ, कोही मान्छे भेट्या भए चाहिँ हुन्थ्यो। घाम लागोस् न हौ, घाम लागोस्, कस्तो घाम नलागे। भैरवकुण्डमा यही हो, तपाईँहरू पनि आउनु। कस्तो लडे। पानी पर्यो, सेत पानी नपरोस् भने त अनलकी हो क्या म, अनलकी। पुरा सेतो भइसक्यो। कोही मान्छे भेटोस् न, कोही आइरहे। ओहो बाई बाई भैरवकुण्ड। मैले गर्न सक्ने यति नै हो।